नमस्कार दर्शकवृन्दहरू, आज फागुन 26 गते मंगलबार सुरु गर्छौँ आजका मुख्य समाचारहरूबाट। रवि लामिछानेको अभियोग पत्र फिर्ता लिने निर्णय विरुद्धको रिट सर्वोच्चमा सुनाइ हुँदै। बालेन्द्र शाहको चुनावी खर्च 14 लाख। काठमाडौँमा वायु प्रदूषण सचेतना अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। गोर्खा 1मा रासपाका सुदन गुरुङ विजयी। दाउन्नेमा 9 घण्टादेखि सवारी जाम। विश्वप्रकाशसँग गगन थापाले भने म राजीनामा दिन्छु। हिजो राति 12 बजेदेखि निर्वाचन आचार संहिता निष्क्रिय हुने। ओली लेखक र खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्ने सिफारिस। सामूहिक भावनाकै कारण निर्वाचनमा प्रभावकारी सुरक्षा व्यवस्थापन, महानिरीक्षक कार्की। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले निर्वाचन आयोगमा चुनावी खर्च बुझाएका छन्। उनले सोमबार निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार कुल 14,17,289 रुपियाँ खर्च भएको छ। शाहले सबैभन्दा धेरै खर्च 15 दिनको वडा स्तरीय घर दैलोमा गरेका छन्। त्यहाँ उनले 5,80,000 रुपियाँ खर्च गरेको उल्लेख गरेका छन्। त्यस्तै सबैभन्दा कम खर्च उम्मेदवारिता दर्ता भएको छ, जहाँ उनले 10,000 रुपियाँ खर्च गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दर्ता भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र फिर्ता लिने निर्णय महान्यायाधीशवक्ताको निर्णय विरुद्ध रिट पेश तोकिएको छ। रासपा सभापति रवि लामिछाने विरुद्ध दर्ता सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र फिर्ता लिने निर्णय महान्यायाधीशवक्ताको निर्णय विरुद्धको रिट पेश तोकिएको छ। महान्यायाधीशवक्ता सविता भण्डारीले लामिछाने सहित 50 भन्दा धेरै प्रतिवादीको विभिन्न जिल्लामा विचारधनी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। महान्यायाधीशवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा अभियोग संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई अनुमति दिएकी थिइन्। महान्यायाधीशवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष वडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। उक्त रिट सुनाइका लागि सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र अब्दुल अजिल मुसलमानको संयुक्त इजलासमा सुनाइका लागि पेशी तोकिएको छ। मुद्दा 6 नम्बरमा पेशी तोकिएको छ। महान्यायाधीशवक्ता भण्डारीले दिएको अनुमति अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विवरण धनी रहेका कारण देखाउँदै त्यसपछि निर्णय हुने भनेको छ। महान्यायाधीशवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने रवि लामिछानेको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएको छैन। हिजो सर्वोच्च अदालतले रिट खारेजको निर्णय गरेमा भने रवि लामिछानेमाथि अभियोग संशोधनको विषयमा जिल्ला अदालतले मुद्दा फिर्ता लिन अनुमति दिन सक्नेछ। यदि सर्वोच्चले रोक्न अन्तरिम आदेश जारी गरेमा लामिछानेको अभियोग पत्र संशोधनको बाटो रोकिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वायु प्रदूषणबाट सचेत अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेकोले त्यसबाट बच्न सबैलाई आग्रह गरेका हुन्। उनले वायु प्रदूषणबाट मुटु, रक्तनली, फोक्सो, दम, क्यान्सर, आँखा, मृगौला लगायतका समस्या देखिने भएकोले सचेत रहन आग्रह गरे। मन्त्रालयका प्रवक्ता बुढाथोकीले दीर्घरोग र गर्भवती महिलालाई समेत वायु प्रदूषणले असर गर्ने भएकोले त्यस्ता सामूहिक सकरभर बाहिर ननिस्कन समेत अनुरोध गरेका छन्। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक एवं दम खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगलाई बढी असर गर्ने भएकाले विशेष सावधानी अपनाउन समेत मन्त्रालयले आग्रह गरेका छ। मन्त्रालयले सबैलाई बिहान र बेलुका बाहिर ननिस्कन र बाहिर निस्किन परे मास्क लगाउन आग्रह गरेको छ। पुराना गाडीले वायु प्रदूषण बढाउने, वनमा डढेलो, उद्योग धन्दा र विभिन्न निर्माण सामग्रीमा भएका धुलो धुवाका कारण प्रदूषण बढेको उनको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा 1बाट रासपाका सुदन गुरुङ निर्वाचित भएका छन्। काङ्ग्रेसका प्रेम कुमार खत्रीलाई 14,498 मतले पराजित गर्दै गुरुङ विजयी भएका हुन्। गुरुङले 29,896 मत ल्याए भने खत्रीले 15,398 मत ल्याए। तेस्रो स्थानमा नेकपा हरिराज अधिकारीले 11,124 र चौथोमा एमालेका रामचन्द्र लामिछानेले 3,732 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। गोर्खा 1मा 2064को निर्वाचनमा तत्कालीन माओवादी र काङ्ग्रेसले आलोपालो जित्दै आएका थिए। 2064, 2070 र 2074मा माओवादी तथा 2079को निर्वाचनमा काङ्ग्रेसको विजयी भएको थियो। सडक हिलाम्मे भएर यातायात सञ्चालनमा असहज भएपछि पूर्व पश्चिम राजमार्गको दाउन्नेमा आइतबार बिहानदेखि सवारी जाम भइरहेको छ। हिलोका कारण सडकमा ठूलो सवारी साधन उकालो उक्लिन नसकेपछि जाम भएको हो, जसको कारण यात्रु घण्टौंसम्म जाममा बस्नु परेको छ। बुटवल नारायणगढ सडक विस्तारको क्रममा दाउन्ने खण्डमा सडक ढलान भइरहेको छ। यस खण्डमा यात्रुले 7 वर्षदेखि समस्या भोग्दै आएका छन्। जिल्ला ट्राफिक प्रहरी निरीक्षक कुशल भुर्तेलका अनुसार हिलोका कारण राजमार्ग चिप्लो भएर बिहान 7 बजेदेखि राजमार्ग अवरुद्ध भएको छ। केही बेर अघि पानी पर्न रोकिएपछि एकतर्फी सवारी सञ्चालन भइरहेको उनले बताए। सवारी साधनको जामले दाउन्ने खण्डको 14 किलोमिटर पार गर्न 6 घण्टा भन्दा बढी समय लाग्ने गरेको छ। पूर्व पश्चिम राजमार्गमा यात्रा गरिरहेका सबै यात्रु र सवारी साधन दुम्कीबास र बर्घाटमा रोकिएका छन्। काङ्ग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिन लागेको जानकारी दिएका छन्। उपसभापति विश्वप्रकाश शर्मासँगको भेटवार्तामा सभापति थापाले निर्वाचनमा पार्टी हारेकोमा नैतिकता जिम्मेवारी लिँदै राजीनामा दिन लागेको जानकारी गराएका हुन्। भेटमा थापाले पार्टीको पराजयको जिम्मेवारी लिएर मैले पद त्याग गर्नु उचित हुन्छ, अब म राजीनामा दिन्छु भनेका थिए। तर उपसभापति शर्माले उनलाई तत्काल राजीनामा नदिन सुझाव दिए। उनले भने, रासपाको जित भन्दा बढी यो हाम्रो पराजय हो, तर यसको दोषी न त केवल एकल व्यक्ति हो, न त विशेष महाधिवेशनबाट आएको कार्यसमिति हो। नयाँ कार्यसमिति बनेको 5 दिनमा उम्मेदवारी दर्ता अनि 50औं दिनमा चुनाव थियो। त्यसैले पराजयको समग्र र सूक्ष्म समीक्षा गरेर स्थिति सम्हालेर अघि बढ्नुपर्छ। सभापतिले राजीनामा दिएर पार्टीलाई झनै अप्ठ्यारो अवस्थामा पुग्न दिनुहुन्न। सोमबार साँझ सुरु भएको दुईजनाको छलफल नयाँ बानेश्वरमा जारी छ। 23 र 24 भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित उच्च पदस्थीयमाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरिएको छ। आयोगले नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकृत छवि रिजालमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। 23 भदौको जेन्जी आन्दोलनमा भएको सरकारी दमन र 24 भदौमा भएको उत्पातको घटनामा 73 जनाको ज्यान गएको थियो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले 23 भदौको दमनमा तत्कालीन राजनीतिक र सुरक्षा नेतृत्वलाई जवाफदेही बनाउनु पर्ने निष्कर्ष दिएको हो। त्यस्तै 24 भदौको हिंसात्मक सङ्ग्रहमाथि पनि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरिएको आयोगका पदाधिकारीले जानकारी दिए। 6 महिनाको म्यादसहित 5 असोजमा गठन भएको आयोगको म्याद 3 पटक थपिएको थियो। आइतबार आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाउन आयोग अध्यक्ष कार्की तथा सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भट्टराईको टोली सिंहदरबार स्थित प्रधानमन्त्री मन्त्रिपरिषद कार्यालय पुगेको थियो। प्रतिवेदन बुझाएपछि आयोग अध्यक्ष कार्कीले आफूहरूले काम पूरा गरेको भन्दै छोटो भनाइ राखेका थिए। प्रधानमन्त्री कार्कीले आयोगलाई धन्यवाद दिँदै तपाईहरूले काम पूरा गर्नुभयो, अब जे गर्नुपर्छ गर्छौँ भनेकी थिइन्। आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्कीले प्रतिवेदन हेरेर पुरै विवरण सार्वजनिक गर्ने कि निष्कर्षमा मात्रै बाहिर ल्याउने निर्णय गरेकी बताएकी छिन्। प्रतिवेदनको क्षणित विवरण मात्र सार्वजनिक गर्नेबारे छलफल गर्न उनले गृहमन्त्री ओमप्रकाश अर्यालसहित केही मन्त्री र आयोग पदाधिकारीलाई साँझ बालुवाटार बोलाएकी थिइन्। जेनजी समूहले भने पूर्ण प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिइरहेको छ। प्रहरी महानिरीक्षक धनबहादुर कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराएसँगै नेपाल प्रहरीको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको बताएका छन्। उनले सामूहिक भावना र सङ्गठित लक्ष्यमा दृढ भएकै कारण चुनौतीका बीच निर्वाचन सुरक्षा व्यवस्थापनमा सफलतापूर्ण सम्पन्न भएको उनको भनाइ छ। निर्वाचन सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूको भूमिका र योगदान प्रशंसनीय रहेको भन्दै महानिरीक्षक कार्कीले सीमित स्रोत साधनका बीच उच्च मनोबलका साथ प्रहरीले निर्वाचन सुरक्षा व्यवस्थापन प्रभावकारी रूपमा सम्पन्न गरेको पनि बताए। निर्वाचन सुरक्षामा प्रहरी प्रधान कार्यालय र मातहत युनिटहरूबाट करिब 75,000 जनशक्ति र 1,33,090 निर्वाचन प्रहरी खटिएको थियो। प्रहरी प्रधान कार्यालयका अनुसार यो पटकको निर्वाचनमा एकजनाको पनि मानवीय क्षति नभएको र सुझबुझपूर्ण सुरक्षा व्यवस्थापनका कारण यो सम्पन्न भएको जानकारी दिए। निर्वाचन सुरक्षा व्यवस्थापनमा खटिएका उपत्यकाभित्र कार्यालय तथा मातहत युनिटका अधिकृत तथा जवानहरूलाई सोमबार सम्बोधन गर्दै महानिरीक्षक कार्कीले भने, सीमित स्रोत साधन, भौतिक पूर्वाधारको अभाव एवं प्रहरी कर्मचारीको मनोबल र क्षमताको विषयलाई लिएर व्यक्त गरिएका चिन्ता एवं आकांक्षाका बावजुद निर्वाचनलाई ऐतिहासिक रूपमा शान्त र व्यवस्थित तवरले सम्पन्न गराउन सम्पूर्ण प्रहरी कर्मचारीले उच्च मनोबल, सामूहिक भावना एवं जिम्मेवारीको बोधका साथ प्रदर्शन गरेको उच्च व्यावसायिकता प्रशंसनीय छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गत माघ 4 गते राति 12 बजेदेखि लागू गरेको निर्वाचन आचार संहिता 2082 को हिजो रातिदेखि लागू हुने निर्णय गरेको छ। आयोगले आज यस्तो निर्णय गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। गत माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शी तथा भयमुक्त वातावरण कायम गर्नका लागि निर्वाचन आयोग ऐन 2073 को दफा 1 को उपदफा 2 बमोजिम आचार संहिताको व्यवस्थापन गत माघ 4 गते रातिदेखि अर्को सूचना जारी नभएसम्मका लागि लागू गरिएको थियो। गत माघ 4 गतेको आयोगको निर्णयअनुसार त्यसै राति 12 बजेदेखि आचार संहिता लागू भएको थियो। उक्त आचार संहिता हिजो रातिदेखि निष्क्रिय हुने आयोगले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ।